राष्ट्रिय जनमोर्चाले देशको प्रतिकूल अवस्था, देशको भविष्य, देशको वर्तमान यो विषयलाई जहिले पनि जनता माझमा उजागर गर्दै आएको छ। विगतमा राष्ट्रिय जनमोर्चाले गणतन्त्र आज खतरामा छ, आज धर्मनिरपेक्षता खतरामा छ, यसको संरक्षण गर्नु नेपाली जनताको आजको दायित्व हो भनेर भनेको थियो। सङ्घीयता यो देशको निम्ति एक प्रकारले भन्ने भने त्यसको नाम क्यान्सर रोग हो। यसलाई नेपालको सन्दर्भमा क्यान्सर रोगको रूपमा लिनुपर्छ, त्यसैले यसलाई खारेज गर्नुको अर्को विकल्प छैन भनेको थियो। त्यसैले उसले ठुलो आन्दोलन पनि छेड्यो, मेची महाकाली अभियान चलायो सङ्घीयताको विरुद्धमा, गणतन्त्रलाई रक्षा गर्ने उसमा। त्यतिखेरै भनेको थियो, हिजोको निरङ्कुश राजतन्त्रको तुलनामा यो गणतन्त्र प्रगतिशील हो, त्यसैले आज यसलाई जोगाउनु पर्छ। तर जनता सचेत हुन जरुरी छ। यो गणतन्त्रले जनतालाई गाँस बाँस कपास दिँदैन, यसले दिन्छ त मुखमा चुक्कुल ठोकेको चुक्कुललाई खोलिदिन्छ। तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँले विरोध गर्न पाउनुहुन्छ, अन्यायको विरुद्धमा धावा बोल्न पाउनुहुन्छ। त्यसैले निरङ्कुश राजतन्त्रको तुलनामा यो गणतन्त्र प्रगतिशील हो भनेर सबैभन्दा पहिले गणतन्त्र आउँदा बित्तिकै बोल्ने पार्टी भनेकै यही नेकपा मसाल, यही राष्ट्रिय जनमोर्चा हो। र आज पनि भन्छ, आज पनि के भन्छ, यो गणतन्त्र हिजोको तुलनामा, राजतन्त्रको तुलनामा यो प्रगतिशील हो, तर यो गणतन्त्रमा टेकेर नेपाली जनता अगाडि जान जरुरी छ, आन्दोलन अगाडि लान जरुरी छ, सशक्त आन्दोलन बनाएर अगाडि जान जरुरी छ। जब यो देशमा जनताको उत्तरदायी सरकार, नयाँ जनवादी सरकार हामीले ल्याउन सक्छौँ, तब मात्रै नेपाली जनताको गाँस बाँस कपासको ग्यारेन्टी हुन्छ। यो हामीले विगतमा पनि भन्यौँ, आज पनि भन्छौँ, फेरि भन्छौँ। फेरि हामीले भन्यौँ, यो सङ्घीयता हाम्रो जस्तो गरिब मुलुक, हाम्रो जस्तो आर्थिक दृष्टिले परनिर्भर मुलुक, जसले ऋणको बोझ थेग्न नसकेर आफै थरथराइरहेको यस्तो सरकार, जसले एउटा सरकार धान्न सक्ने स्थिति छैन, उसको एउटा सरकार धान्नलाई उसले विदेशी ऋण लिन पर्छ, त्यस्तोले 8वटा सरकार कसरी धान्छ? यो देशको निम्ति क्यान्सर हो। पैसा पनि सिद्धाउने, आज प्रादेशिक संरचनामा खर्च गरेको आजको बजेट त्यसले कहाँ घाटा गरेको छ भने गाउँपालिकामा विकासको निम्ति जाने बजेट कुण्ठित हुँदै गइरहेको छ। त्यसरी कुण्ठित बनाएको छ। पैसा अनुत्पादक ठाउँमा खर्च हुन्छ, प्रदेशमा पैसा पनि सिद्धाउँछ, लास्टमा देश पनि सिद्धाउँछ। क्यान्सरले लाग्यो भने पैसा पनि सिद्धाउँछ, लास्टमा मान्छेको ज्यान पनि लिएर जान्छ। त्यस्तै हो यो। त्यसैले जति सक्यो चाँडै यसलाई बुझ्न जरुरी छ। यो क्यान्सर रोग, यो प्रादेशिक संरचना, यो सङ्घीय संरचनाको मूल जड हो। त्यसैले यसको खारेजी गर्नुको अर्को विकल्प छैन। त्यसैले हामी सबै एक मना एकता भएर यो सङ्घीयताको खारेजी गर्न जरुरी छ। आज तपाईँले देख्नुभयो, सरकार पालै पालो सत्तामा गएका पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पार्टी सत्तामा गए, ती पार्टीहरूले के गरे तपाईँले देख्नुभयो। उनीहरूले ठुलो पैमानामा भ्रष्टाचार गरे। गृहबन्धु टीको कुरा आइरहेको छ, सुनकाण्ड आइरहेको छ, भुटानी काण्ड आइरहेको छ। त्यो कसले गर्यो? नेपाली जनताले होइन। सत्तामा जो गयो, पालै पालो सत्तामा जो रह्यो, उसैले त्यो काम गर्यो। अब यो नेपाली जनतालाई आज ठुलो पैमानामा ती सत्तामा रहेका नेतृत्वले गरेको यो भ्रष्टाचारको कारण यो आन्दोलन उठेको थियो। जेनजी आन्दोलन, जेनजी भनेको के हो? एउटा पिरियड हो, उमेरको पिरियड। 13 वर्षदेखि 28 वर्षको उमेरका केटा केटी जो छन्, युवा युवती, तिनलाई जेनजी भनिन्छ। त्यो जेनजीले त्यतिखेर सामाजिक सञ्जालमा दुईटा माग राखेको थियो, भ्रष्टाचारको अन्त गर, सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध तुरुन्त खोल, उनीहरूको माग दुईटा थियो। हामीले त्यतिखेरै हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले क्लियर रूपमा भनेको थियो, सर्वोच्चले यो कानुन बनाएर सामाजिक सञ्जालप्रति लगाइने प्रतिबन्ध कानुन बनाएर नियमन गर भनेर सर्वोच्च अदालतले भनेको थियो। हामीले त्यही भनेका थियौँ, कुनै पनि काम गर्दा पछिसम्म सोचेर त्यसलाई लैजानुपर्छ। त्यसैले सर्वोच्च अदालतले भने सर जुन आदेश दिएको छ त्यही अनुसार कानुन बनाएर नियमन गरेर जानुपर्छ। नियमन गर्ने कुरामा नेतृत्व, त्यसलाई कन्ट्रोल गर्ने, सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने कुरा सरकारले त्यो नराम्रो होइन, तर कानुन बनाएर जानुपर्छ, टाइम दिएर कानुन बनाएर जानुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले पनि समर्थन गरेको थियो। त्यसैले यो जेनजी आन्दोलनलाई हाम्रो पार्टीले समर्थन गरेको थियो। भ्रष्टाचारको विरोध गर, कानुन नबनाइकन जबरजस्ती हातमा लगाइएको यो प्रतिबन्ध तुरुन्तै खोल, कानुन बनाएर जा भन्ने कुरामा हाम्रो पार्टीले स्पष्ट रूपले त्यो धारणा राखेको थियो। आन्दोलन उठ्यो दुईटा माग लिएर। तपाईँले हेर्नुहोस् त्यो दृश्य, प्रत्यक्ष रूपमा हेर्नुहोस् जेनजीको दृश्य। त्यता सबै 13 देखि 28 वर्षको उमेरका सबै आए, उठे, जुरुक्क उठे, आन्दोलन उठाइराखेको थियो। अघि पनि भनेको सुन्नुभयो। अनि राष्ट्रव्यू छैठौँले संयुक्त आन्दोलन गरौँ, अहिले यो भ्रष्टाचारको विरुद्धमा लडौँ भनेर धेरै राम्रो माग राखेर उसले आन्दोलनको पनि तयारी गरिसकेको थियो। तर त्यो बेलामा यसलाई यो देख्दा पो तपाईँले जेनजी आन्दोलन हो भनेर बुझ्नुभयो, तर जेनजी आन्दोलन मात्र होइन, यसको नेतृत्व जेनजीको हातमा थिएन। जेनजी को जेनजी तपाईँले सोध्नुहोस् त, 13 देखि 28 वर्ष त्यो उमेरको कुन जेनजीले नेतृत्व गर्यो? जेनजीको नेतृत्व गरेको भनेर आएका लिडरहरू सबैले के भने, हामीलाई त के थाहा यो राजनीतिक नेतृत्व कसरी गर्ने, हामीलाई के थाहा, हामीले कहिले राजनीति गरेको भए पो। उनीहरूको इन्टरभ्यू सुन्नुहोस् त, उनीहरूले स्पष्ट रूपमा भनेका छन्, एउटा होइन नेतृत्व, दुईटा होइन। जब हामीले बारम्बार भनेका छौँ, हरेक नीतिको मूल नीति भनेको राजनीति हो। जब राजनीति सही किसिमले सही दिशामा लान सक्दैनौँ, त्यो राजनीतिको कुनै काम छैन। सही राजनीतिले सही गन्तव्यमा पुर्याउँछ। त्यसैले नेतृत्व त राजनीतिले नै गर्छ, चाहे जति भन्नुहोस्। तपाईँले जेनजी आन्दोलनको कुरा गर्नुहुन्छ, 10 सालमा प्युठानमा जेनजी 18 वर्षका लिडर मोहन विक्रम सिंहले किसान आन्दोलन चलाए। जेनजी आन्दोलनको त महत्त्व छ त, जेनजी त थिए। तपाईँले मोहन विक्रमलाई लिनुहोस्, चित्रबहादुर केसीलाई लिनुहोस्, यही मोहन वैद्यहरूलाई लिनुहोस्, यिनीहरू जति उठे आज तपाईँले देख्नुभयो, जति पनि उठे, मार्क्सलाई लिनुहोस्, लेनिनलाई लिनुहोस्, स्टालिनलाई लिनुहोस्, यी नेताहरूले आन्दोलन सञ्चालन गर्दा जेनजी उमेरकै त थिए त। तर यिनीहरूले सही आन्दोलन नेतृत्व गर्ने खुबी राखेका थिए, राजनीति सही पकडमा थिए, तब हाँके 10 सालमा किसान आन्दोलनलाई सफल बनाए। यहाँ थुप्रै प्युठानको थुप्रै जाली फटाको विरुद्धमा त्यो आन्दोलनलाई नेतृत्व त्यही युवा शक्तिले गर्यो। जेनजी भनेको युवा शक्ति हो। त्यो युवा शक्ति कस्तो हुनुपर्छ भने राजनीतिक रूपले लेज, त्यसले सही र गलत छुट्याउन सक्नुपर्छ, गन्तव्य हुनुपर्छ उसको, यो आन्दोलनको गन्तव्य के हो भन्ने कुरा उसको त्यो नेतृत्वको हातमा गन्तव्य, वर्तमान र भविष्यसम्मको नेतृत्व हाँक्ने हिम्मत, आँट, विचार, वैचारिक दृष्टिकोण त्यो बनिसकेको एउटा जेनजीले बल्ल हाँक्न सक्छ। त्यसै जेनजी भन्दैमा तपाईँले त्यही जेनजी पनि त देख्नु भएको छ, युवा हुँदैमा उसले सबै सही गर्छ भन्ने होइन। त्यतिखेर पनि फटाको नेतृत्व गर्ने, फटाइ गर्ने पनि जेनजी थिए, त्यो फटाको विरुद्धमा लड्ने पनि जेनजी थिए। त्यस्तै अहिले जेनजीको नामबाट त्यो काँचो माटोलाई तपाईँले जुन दिशा दिन चाहनुहुन्छ त्यो दिशा दिन सक्छ। माओले भनेका छन्, यो संसार तिम्रो हो, यो संसार हाम्रो हो, विशेष गरी यो संसार तिम्रो हो। कसलाई भने? युवालाई, त्यो जरजर बोल्ने त्यो शक्तिलाई भने। त्यसैले जेनजी शक्ति त्यो बर्बर शक्ति हो, तर त्यो शक्तिको त्यसले राजनीतिक रूपले आफू सचेत हुन सकेन, राजनीतिक रूपले परिपक्व बन्न सकेन, राजनीतिक रूपले आफ्नो गन्तव्य चुन्न सकेन भने त्यो जेन्जीको काम छैन, त्यो जेन्जीले कहीँ दिशा दिन सक्दैन। त्यस्तै आलो काँचोको नाममा जेन्जीलाई उफारे, त्यो उठेको बेलामा साम्राज्यवादले, यहाँ त तपाईँहरूले देख्नुभएको छ नि पार्टीको लिडरहरू वास्तवमा रिमोट विदेशमै छ, सात समुद्र पारी रिमोट चलाउँछन्। यहाँ तपाईँले सिन देख्नुहुन्छ, त्यहाँ डान्स गर्न लगाउँछन्, बोल्न लगाउँछन्, सबैको रिमोट कोसँग छ? सात समुद्र पारी। साम्राज्यवादले हाम्रो देश नेपाल यस्तो उर्वर भूमिको रूपमा लिएको छ। आफ्नो राजनीतिक रणनीतिक क्रियाकलाप या चाइनालाई घेराबन्दी बनाउनको निम्ति अमेरिकन साम्राज्यवादले यो जेन्जी आन्दोलनबाट पनि ठुलो फाइदा लियो, ठुलो फाइदा लियो, जसले यसको रूपलाई नै फेरिदियो। जेन्जी आन्दोलन दुईटा इस्युबाट थियो, तर त्यहाँ जेन्जी आन्दोलनको नेतृत्व गर्ने जेन्जी उमेरका कोही थिएनन्। 40, 45, 50 वर्ष काटेकाहरूले मुखमा पट्टी बाँधेर पानी बाँड्ने निहुले त्यहाँभित्र गएर यहाँबाट थर्काउँछन् फोन गरेर सेनापतिलाई, प्रधान सेनापतिलाई थर्काउँछन्, त्यहाँ हाम्रो मान्छे राखिएन भने हामीले जानेछौँ भन्छन्। त्यो जेन्जी थिए? थिएन। त्यो कसले चलाएको थियो? अमेरिकाको बारबारा भन्ने त्यो युथ काउन्सिल, युथको एउटा फाउन्डेसन, त्यसमा आउने बजेटबाट ती युवाहरूलाई परिचालित गरेको थियो। त्यही साम्राज्यवादबाट परिचालित शक्तिले आज जेन्जीको आन्दोलन त भ्रष्टाचारको विरोध थियो, सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्धको विरोध थियो। सर्वोच्च अदालत किन जलाइयो? तपाईँले देख्नुभयो सिंहदरबार किन जलाइयो? त्यहाँ भएका कागजातहरू किन ध्वस्त बनाइयो? किन त्यो आगो यस्तो लागोस् कि निभ्न नसकोस् भनेर त्यहाँ प्रयोग भएका अझै अनुसन्धान गर्न बाँकी छ। त्यहाँ प्रयोग भएका थुप्रै केमिकल चिजहरू अझै अनुसन्धानमा आइसकेको छैन। त्यो त्यसै छ के भोलिपल्ट नियन्त्रणमा लिन सक्ने नेपाली सेनाले के त्यो सर्वोच्च अदालत जोगाउन सक्दैन? के त्यो नेपाली सेनाले सिंहदरबार जोगाउन सक्दैन? किन त्यहाँका ऐतिहासिक सबै नक्साहरू ध्वस्त किन पारियो? सबै चिज त्यति महत्त्वपूर्ण कागजातहरू ध्वस्त किन पारियो? त्यो ग्रान्ड डिजाइन साम्राज्यवादको थियो। त्यो ग्रान्ड डिजाइनमा यहाँका लिडरहरू चलेका मात्रै हुन्, नाचेका मात्रै हुन्।